टाउको खाइदिनु भयो है।
बाबा हान्दिन। नमस्कार एभ्रिवान, आज चाहिँ हामी अलिकति पृथकवाला कन्टेन्ट ल्याएर आएको छौँ। मेन्युको सबै आइटम चाहिँ हामी ट्राई गर्ने, अनि मसँगलाई अकम्पनी गर्नु चाहिँ आज मिस्टर डेभिड राई पनि हुन्छ यहाँनिर।
नमस्ते सबैजनालाई, म आज धेरै एक्साइटेड छु र यो अवसर दिनुभएकोमा सिया मेरो साथीलाई धेरै धेरै धन्यवाद। र यो खाना हेरेर मेरो मुखमा पानी आइसक्यो, कतिखेर सुरु गर्ने भनेर म यो धेरै एक्साइटेड भइसकेँ।
ल अब त्यही भएर ढिलो नगरिकन हामी पनि सुरु गरिहालौँ है त।
Okay,
ल ओके, ल हर आज चाहिँ हामीले होल मेन्युको सबै सेक्सनको एउटा एउटा चाहिँ आइटम मगाएको छौँ। जस्तै यहाँनिर मोमो छ, बिरयानी, किमा नुडल्स, खाजा सेट, यो चाहिँ हाम्रो के हो पिनट सादेको whole fish, drum stick, local Thakali set, fried rice, thukpa, Mustang आलु, यो चाहिँ हाम्रो काटी रोल जस्तो लाग्यो मलाई। अनि यहाँनिर चाहिँ हाम्रो बुर्गुर छ है, बुर्गुर।
म चाहिँ मोमोबाट सुरु गरेँ। अलिकति मिठो मिठो टेस्ट गरेर कस्तो रहेछ हजुरहरूलाई फिडब्याक दिउला।
ल ठिक छ गाइज, ल चियर्स।
हो पिरो अचार माग्यो भए चाहिँ हुने रहेछ।
बहिनी, बहिनी, पिरो अचार ल्याइदिनु ल। हजुर।
दुई गाँसमा सिद्धाउनु ट्राई गर्छु है केटा।
यो त डेभिड राईसँग सेयर नगरौँ कि जस्तो लाग्यो मलाई।
खाइहाल छिटो, न त म खाइदिन्छु सबै। दुईचोटि भनेको तिनचोटि लाग्ने भयो।
Cheers for the momo guys.
एक चटमा ट्राई।
यो कहाँ जान्छ एकछिनमा?
सानो छ त,
Let's try है त गाइज।
ठुलै पो रहेछ त, म त सानो होला भने।
रेडी भयो है, रेडी भयो। मोमो यो दुइटा घर लप्प लाएर सर्लप्प सकाउनु पऱ्यो है हाम्रो। ल 1 2 3 गो।
1 2
ल म फर्स्ट प्राइज है, मोमोमा चाहिँ फर्स्ट प्राइज है।
अलिकति
अहिले नि भुँडी भर्ला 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 जस्तो भइसक्यो है। यहाँको इन्ट्रेस्टिङ पार्ट चाहिँ सबैमा स्प्राउट बिन्सहरू आउने रहेछ। बफ फ्राइड राइस मगाइसकेपछि यस्तोवाला टक्क आयो भने चाहिँ खानु पनि हेर्नु पनि मजा आउँछ।
किमा नुडल्स ट्राई गर्न लागेको थिएँ।
अब यसमा चाहिँ माथिबाट चट्ट लगाएर मोमोको अचार सर हालिसकेपछि अचार त अझै ल्याइदिनु ल। मिनी कन्टेस्ट चाहिँ भइरहेछ है गाइस। अघि मोमोको भयो, अब उसको किमा नुडल्स अनि मेरो चाहिँ फ्राइड राइस कम्प्लिट गर्नुपर्ने। हो ल हेर्नुहोस् न यहाँनिर अब चाहिँ अचार टक्क अब हो यस्तो आयो भने चाहिँ स्वाद आउँछ क्या। अघि नै यति थोरै आएको थियो, अझै ल्याइदिनु भनेको मजाले ल्याइदिनु भयो, खुसी लाग्यो। ल गाइस मेरो एक बाइट खाइदिनु यार, बरु म छिटो हुन्थ्यो क्या।
मै जित्दा जस्तो छ है।
डेभिड राईले पाता फर्कायो नि यार।
यो चाहिँ सिधै अब मुखको बाँकी छ।
A few moments later.
Second round मैले जितेँ।
चिज प्याटी चट्ट लाएर मोमोको पार्टमा मैले जितेँ, यो किमा नुडल्स र फ्राइड राइसको पार्टमा उसले जित्यो। अब चाहिँ हाम्रो यो अन्तिम ब्याटल बुर्गुर है, बुर्गुर गाइज, बुर्गुर।
ओके,
ल रेडी 1 2 3 गो।
सिद्धि सिद्धि त सर, अझै धेरै छ खानु सकिन्छ।
हो। स्ट्यामिना बबाल बढाउनु पर्ने रहेछ मैदा चाहिँ।
मिठो नभए त बिस्तारै जान्थ्यो, तर मिठो छ अनि त्यही भएर ल एकछिन तिनचोटिमा ट्राई गर्नु पर्ला है।
सुई सुई गइरहेको त्यो पछि।
मासु चाहिँ एक साइडमा राख्दै स्टार्ट गर्ने।
ल गाइज, अब यो थेन्दुक भर्सेस बिरयानी हुँदैछ है त। अब हाम्रो यो चाहिँ फोर्थ राइड, 1 2 3 गो।
मासु चाहिँ अन्तिममा खाने भन्ने छुट्टा हो,
अब यो झोल त नखाऊँ होला।
त्यो त बुझ्दै भएन।
आहा, ल गाइज, सर अलिकति अर्कै प्याटर्नमा जानुपर्ने हुन्छ त्यो युजुअल भन्दाखेरि पनि। त्यही माथि अब हामी कम्पिटेटिभ तरिकाले पनि दुई तिनवटा डिस चाहिँ त्यसरी ट्राई आउट गऱ्यौँ। दुई लोट उसले जित्यो, दुई लोट मैले जितेँ होइन।
Wait a minute.
अहिलेसम्म इक्विलिब्रियममा आइपुगिरहेको छ। ठ्याक्कै त्यो बुद्धले भन्नुभएको जस्तो मिडल पाथमा छौँ। ल यो हेड आयो भने तिमी चिउरा खाने, यो आयो भने तिमी भात खाने है त।
ल
ल रेडी है guys, let's see who is gonna win. भात माराले भातै परोस् भनेर जय माता the gold palace भन्ने झन्डै माथि चिम्चे गइदिरहेको।
10 रुपियाँ पऱ्यो।
10 रुपियाँ पऱ्यो। ल त्यसो भए त मैले भातै खाने पऱ्यो। अब साथीकोमा चाहिँ हाम्रो के बफ खाजा सेट परेको छ, मेरोमा चाहिँ चट्टो लगाएर मिठो लोकल दाल भात तरकारी अचार सारा। हेर्नुहोस् त ल, याङदेन थकाली
यहाँ हेर्नु, यो चाहिँ खाजा सेट, बफ खाजा सेट। टाउकै खान मन लाग्छ मलाई।
होल टाउको खानु मन छ भने मैले यसबाट छोड्दै, मलाई टाउको त्यति साह्रो मन पर्दैन। झ्याम्म लगाएर समात्ने स्वाट्ट लगाएर तान्ने है त, तरक्क लगाएर। ल
यहाँनिर
ल अब हाम्रो यो खाजा सेटमा नयाँ आइटम पनि एड भएको छ। यो चाहिँ सङ्ख्या हटाइदिएर अब दुई दुईवटा हालौँ।
यो आलु पनि दुई दुईवटा हालौँ,
ल सबै अंश बन्ड भाग लागेको जस्तै भयो यार यहाँनिर त।
प्याज पनि दुई दुईवटा।
ल होइन,
ल अनि कहाँ छोड्ने हो, अन्न त छोड्ने भएन नि।
आइया ऊ त्यहाँ गुलाबको फुल पनि रहेछ एउटा। ल गाइस, यहाँनिर चाहिँ गुलाबको फुल पनि रहेछ। अब खोइ राम्ररी तरुणले हेरिराख्नु भएको छ भने आफैले लिनुभयो भने हुन्छ, म चाहिँ दिँदिनँ है। ए यहाँनिर चाहिँ हाम्रो बाँकी रहेछ। ल यो चाहिँ एकदम झन्डै भुल भएको, यो आलु बिर्स्यो भने त अन्नले सराप छ भन्छ, के के भन्छ भन्छ होइन।
तिन तिनवटा ल, तिनवटा तिमीले खाऊ ल।
अब यो चाहिँ हाम्रो यो भात पनि हेर्दा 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 थकै लागिसकेपछि यो पनि सेलाइसक्यो भने
टाउको खाइदिनु पर्ला है।
बाबा हानिदिँदा भने म आइया हेर्दै डर लाग्दिरहेको भने। आया मिठो थियो। एकछिनले यसले अलिक गाह्रो गर्छ जस्तो लाग्यो। बवाल भयो यार यो आमामामा। त्यहाँ हाँस्ने बेला के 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 भयो होला मेरो भुँडी पनि।
फोर्टी।
रियाक्सन भिडियो बनाउने बेला त्यसरी हाँस्यो भने चाहिँ गजब हुन्छ जस्तो छ यार। गाह्रो भयो गाइस आम्मामा, तपाईँहरूलाई पनि एकछिन त कमेडी सर्कस जस्तो भयो होला नि। खाना खानु आएको भने जस्तो बाउलाई यसरी हाँसे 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 हाँसेछ, यो के हो के हो। भुँडी टन्न भएको जस्तो भइसकेको थियो, हाँसेर त घट्या जस्तो भइदिइरहने। 13वटा आइटममा हामी फाइनली चाहिँ दुईवटा आइटममा आइसकेको छौँ।
पहिलोचोटि अनुभव भयो कि भात खाँदा खाँदा थाक्ने रहेछ भने।
के
पहिला त्यत्रो खाने थाक्दैन थियो, आज त आम्मामा। भात खाँदा खाँदा थाक्ने रहेछ त। त्यस्तो नि बाँच्नुपर्छ, धेरै कुरा सिक्छ भने भरे।
बेलामा यसले हात हाल्ला भनेर बसिरहेछ। यसलाई एकछिन पेसेन्स कन्फ्युज गरेर मैले नसोचेको बेलामा चाहिँ चक्क गरेर झिकेर खाइदिनुपर्छ।
अहिलेसम्म चाहिँ मजाले खान्छु भनेर सोचेको थिएँ, अहिले त अलिक गाह्रो पो भयो त भाइ।
टनक्क भयो क्या।
अब पुसअप गरेर पो खानुपर्छ जस्तो लागिसक्यो।
ल ल ल, म फेरि मासु लभर चाहिँ कस्तो मासु लभर भन्दाखेरि मासुै मासु मात्र चाहिने, छाला हड्डी चाहिँ ब्याक अफ भन्नेवाला पनि पऱ्यो। त्यही भएर यहाँनिर सुरुमा चाहिँ एक चोक्टा मासुवाला परेको छ।
मैले त यो फाल्यो भने त सराप छ होला है भगवान्ले। आमामा नसक्नु
कसले सराप छ भनेको?
भगवान्ले हो। यत्रो खाएको त्यस्तै त्यस्तै छ।
तिम्रो अग्नि परीक्षा भयो क्या आज? त्यसो भए हाम्रो डेभिड राईको अग्नि परीक्षा परेछ है आज फर्स्ट दिनमै।
एकछिन उफ्रिन मिल्दैन यार,
मिल्छ मिल्छ, जाने
म एकछिन जान्छु।
एकछिन उफ्रेर आउँछु रे।
स्पेस त राख्नु पऱ्यो नि अब बनाउन है। म गएर आइहाल्छु। खानु त पऱ्यो, फाल्नु भएन।
A few moments later.
अब यो चाहिँ
मैले जित्छ क्या डेभिड राईले लास्टमा त।
जित्छ, बदमै बदम छ। झन् मलाई त्यो बदम धेरै खान मन नलाग्ने मान्छे, बदम खाँदैछु। खाजा सेटमा धेरै हालिदिनुहुन्छ अरे क्या बटम।
ल न बरु ट्याप ट्याप चाहिँ हान्न यहाँबाट। ल त्यो रिच अलिकति बेसी पुग्दो रहेछ नि त, के गर्ने समस्या छ, अडियन्सहरूले हानिदिँदैन, आफै हान्नुपर्छ। अब हाम्रो फुल कन्फिडेन्स आइसक्यो।
आइसक्यो, त्यसैले बदमबाट सुरु गरेँ क्या।
ल ठिक छ।
एकदमै डिमोटिभेट भयो म।
के देखेर चाहिँ तिमीलाई ह्याङ हुने भयो भोलि। अब
बदम
तातो दाल पनि आइसकेको छ। सरर ओहो,
यसरी एकछिन छोप्न मिल्यो भए आनन्द हुन्थ्यो।
छोप न छोप छोप। डेभिड राईले स्वादले खायो यार। मैले त अहिले माछा टाउको खाएको। आइया
मासु पनि चबाउनु पर्छ, चिउरा पनि चबाउनु पर्छ, माछा पनि चबाउनु पर्छ। हेर्दा हेर्दा यो बदम पनि चबाउनु पर्छ के।
अन्नले होइन तिमीलाई बदम रहेछ सराप छ। र गाइस अब यसैसँग हाम्रो एकदम यो नयाँवाला पार्ट चाहिँ यहाँनिर एन्ड गर्नु जाँदैछौँ। तपाईँहरूलाई पनि कसैलाई चाहिँ अब यसरी आएर स्क्रिन सेयर गरेर खानु मन छ भने प्लिज कमेन्ट गर्नु होला, मलाई इनबक्स गर्नु होला। अनि त्यसपछि अब अलिकति हेभी मिल खाने रहेछ भने गर्नु, न त त्यो थोरैको लागि चाहिँ गरेर काम छैन। अनि तपाईँको भागमा परेको जति चाहिँ खाइसक्नु पऱ्यो, फेरि खाइसकेन भने बिल चाहिँ तपाईँहरूको भागमा पर्छ है। यो चाहिँ मैले अहिले भनिदिइहालेँ, खाइसक्यो भने चाहिँ हामी कभर गरिदिन्छौँ, त्यो कुरामा फरक परेन। र यति नै भन्दै अब यहाँनिर चाहिँ यो लास्टमा दही छ, यो दही चाहिँ गर्ने सकाउने अनि त्यसपछि क्लोज आउट गर्ने होइन। ल केही भन्नु छ डेभिडलाई अन्तिम शब्दहरू के?
तर आज जिन्दगीमा फर्स्टचोटि थाहा भयो खाँदा खाँदा पनि थाक्छ रहेछ। मैले यो बदमदेखि अलिक टाढै हुन्छु एक हप्ता जस्तो।
डेभिड राईले यस्तो बवाल खान्छ भनेर सोचेकै थिएन नि, जो सोल्टीले पनि बवाल खायो, लास्टमा उसको भागमा चाहिँ त्यो चिउराहरू अलिकति परेर नै मुस्किल भएको हो। ल यति नै भन्दै क्लोज आउट हान्ने भयो त।
ओके, ल
ल ल bye guys, thanks for watching this video.
bye bye.